दर्शकबिन नमस्कार। कसैले मलाई पहाडी क्षेत्रमा कस्तो हुन्छ र पहाडी क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरू कसरी बसिरहेका हुन्छन्, कसरी दिनचर्या बिताइराखेका हुन्छन् भन्ने प्रश्न गर्यो भने सायद मैले उनीहरूलाई यही जवाफ दिन्छु होला। दर्शकबिन, एउटा सानो घर हुन्छ, त्यो घरमाथि निकै ठुलो पहाड हुन्छ, निकै ठुलो पहर हुन्छ, निकै ठुलो ओढार हुन्छ। अझ भनौँ, ठुलो पहरको मुनिबाट एउटा सानो घर हुन्छ। हो, त्यही घरमा हामी गुजारा चलाउने गर्छौँ। त्यो पहरबाट, त्यो ओढारबाट ढुङ्गा खसोस् या नखसोस्, त्यसको कुनै प्रवाह नगरिकन हामी दिनरात मेहनत गरेर खाने गर्छौँ। त्यहाँका बासिन्दाहरू खाने गर्छ, त्यहाँका बासिन्दाहरू मेहनत गर्ने गर्छ। सायद यस्तै यस्तै भन्थे होला मैले। दर्शकबिन, यो भिडियोमा तपाईँले देखिरहनु भएको छ दृश्य, यो रोल्पाको अत्यन्तै पहाडी भेगको दृश्य हो। हामी भिडियो निर्माणकै क्रममा, रिपोर्टिङकै क्रममा कुनै न कुनै ठाउँ जाँदै गर्दा यो दृश्य क्यामेरामा कैद गरेको हुँ मैले। तपाईँ देख्दा निकै अनौठो र अलिकति फरक लागिरहेको छ। यति ठुलो पहाड मुनि, यति ठुलो पहर मुनि बस्दाखेरि के यो घरका परिवारलाई निद्रा लाग्छ होला त? कहिले काहीँ सानो ढुङ्गा मात्र खस्यो भने यो घर रहन सक्ला त? एकपटक सोच्दा पनि हामीलाई निद्रै लाग्दैन होला सायद, कि तपाईँ धेरै ठुला ठुला सहरमा, ठुला ठुला महलमा बस्ने व्यक्तिहरूलाई निद्रा लाग्दैन होला सायदै तपाईँ यहाँ आउनुभयो भने। तर दर्शकबिन, हामी रोल्पालीहरू बस्ने ठाउँहरू यस्तै हुन्। पहाडको मुनि, पहाडको माथि, भिरको टुप्पोमा अनि भिरको तल फेदनेर बसेर कैयौँ व्यक्तिहरूले जीवन गुजारा चलाउँदै आइराखेका हुन्छन्। र यो वर्षौँ भइसक्यो, सयौँ वर्षभन्दा पनि बढी भइसक्यो, न त यहाँबाट एउटा ढुङ्गा तल खसेर आउन सक्यो, न त यो घरलाई क्षति नै पुर्यायो। कहिले पनि क्षति भएको हामीले पाएनौँ दर्शकबिन। त्यहाँका स्थानीयहरू र यही घरमा बसोबास गर्ने ती व्यक्तिहरूले पनि बताउनुभयो। अझ यो ओढारको सदुपयोग गरेर उहाँहरू त त्यो ओढार आस्न चाहिँ प्रालहरू राख्ने, त्यसै गरी दाउराहरू ओत लगाउने त्यस्तो कार्य गर्नुहुँदो रहेछ, खरहरू राख्ने त्यो खालको कार्यहरू गर्नुहुँदो रहेछ। हामीले भिडियो खिच्दै जाँदा भिडियोलाई चाहिँ तपाईँको माझमा अथवा क्यामेराको माझमा कैद गर्दै गर्दाखेरि हामीले त्यो पाएका थियौँ दर्शकबिन। आज मैले यो तपाईँको माझमा देखाउन खोजेको हुँ। वास्तवमै यति ठुलो पहाडको मुनि, यति ठुलो ओढारको मुनि यो घर यसरी रहिरहँदा हामीलाई त अचम्म लाग्ने कुरा हो जस्तो लाग्छ होला तपाईँहरूलाई भनेरै मैले यो भिडियो तपाईँको माझमा राखेको छु। दर्शकबिन, यो हेर्नुहोला अन्त्यसम्म। हामी यो अलिकति अनौठो खालको र अलिकति आश्चर्य लाग्दो ठाउँ अथवा आश्चर्य लाग्दो यो भिडियो तपाईँको माझमा देखाएका छौँ। यति ठुलो पहरको मुनि यो घर छ, यो घरका मान्छेहरूलाई कसरी निद्रा लाग्छ होला भन्ने यहाँहरूलाई त्यो मनमा लाग्न सक्छ। तर हामी यस्तैमा निदाउने, यस्तैमा खेल्ने, यसैमा हुर्किने गरेका हौँ। यसैले हामीलाई कुनै खालको डर हुँदैन, कुनै खालको चाहिँ हामीलाई त्रास हुँदैन है। हामी रोल्पामा यसै गरेर सङ्घर्ष गर्ने गर्छौँ। रोल्पाका पहाडी भागहरूमा यसरी चाहिँ सङ्घर्ष गर्ने गरेको यहाँहरूलाई जानकारी पनि गराउँछु। अझ तपाईँले भिडियोमा देखिरहनु भएको छ तस्बिरहरूमा कि प्रालहरू छ त्यहाँनिर, अनि खरहरू राखिएको छ यो पहाड मुनि। निकै डरलाग्दो छ, एक खालले यसरी हेर्ने हो भने त यो निकै भयानक र डरलाग्दो छ, जो कोही यो ओढार मुनि जानै नसक्ने अवस्था। तर यो घरको परिवार भने, यो घर अथवा यो परिवार भने यो पहरको आसमा जाने, खरहरू राख्ने, एउटा भनौँ न गोठ जस्तो बनाएर चाहिँ प्रयोग गर्ने गरेको चाहिँ हामीले पायौँ। हस् हुन्छ दर्शकबिन, यो अन्तिमसम्म हेर्नुहोला र तपाईँले पनि केही पाठहरू सिक्नुहुनेछ योबाट। ओहो, हामी यस्तो ठाउँमा सङ्घर्ष गरेका व्यक्ति हौँ, यो त स्वतः हुने नै छ। तर पनि धेरै टाढा टाढाबाट हेर्ने व्यक्तिहरू, जस्तो अलि विकसित राष्ट्र, विकसित मुलुकहरूमा चाहिँ यो भिडियो हेर्ने दर्शकहरूलाई चाहिँ लाग्न सक्छ यस्तो ठाउँमा कसरी चाहिँ घरमा मान्छेहरू बस्छन् होला, कसरी चाहिँ बसिराखेको छन् होला, उनीहरूलाई निद्रा लाग्छ कि लाग्दैन होला, उनीहरू बस्छन् कि बस्दैन होला, यो खालको अनौठो लाग्न सक्छ। तर हामी यो ठाउँमा बस्छौँ, यो घरमा बस्ने गर्छौँ, होइन? यी पहाडहरूसम्म कहिलेकाहीँ एकदमै एकदमै हामी लोभिने गर्छौँ, तस्बिर लिने गर्छौँ, होइन? आज हामी तपाईँको माझमा यो देखायौँ। हस् दर्शकवृन्द, अब बाँकी केही भिडियो फुटेजहरू हेर्नुहोला।